नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, एसईईको नतिजा हेर्ने सजिलो तीन तरिका लिएर आएको छु। तपाईले जुन तरिका मनपर्छ, जुन तरिका सजिलो लाग्छ त्यही तरिकाको प्रयोग गरेर एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। त्यो पनि तपाईको मार्कसिट अथवा ग्रेड सिटसहित कुन विषयमा कुन ग्रेड आयो र कति जिपिए आयो सम्पूर्ण कुराहरू तपाईले हेर्न सक्नुहुन्छ मार्कसिटसहित। साथीहरू, पक्कै पनि तपाईले सजिलै हेर्न सक्नुहुन्छ। साथीहरू, यदि हेर्न सक्नु भएन, जान्नु भएन भने मैले भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामको लिङ्क दिएको छु, त्यहाँबाट पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। म फुर्सद भएसम्म तपाईँको रिजल्ट हेरेर पठाइदिनेछु। साथीहरू, आउनुहोस्, अरूलाई काम लगाउनुभन्दा पनि रिजल्ट कसरी हेर्ने त आफैले जानौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोमा लाइक गर्न नबिर्सनुहोला र जानकारीको लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँ जस्तै तपाईँका साथीभाइ पनि एसईईको रिजल्ट हेर्न नजानेर धेरैलाई सोध्दै हुनुहुन्छ होला। आउनुहोस्, अब भिडियो सुरु गरौँ।
अब कुरा गरौँ एसईईको नतिजा कसरी हेर्ने त। सुरुमा हामीले कुराकानी गर्छौँ पास र फेलको मात्रामा। तपाईले आफ्नो मोबाइलमा रहेको डायल प्याडमा जानुहोस् है, आफ्नो मोबाइलमा रहेको डायल प्याडमा जानुहोस् र त्यहाँबाट तपाईले डायल गर्नुपर्ने हुन्छ 1600, यानि कि 1600। 1600 तपाईले डायल गर्नुहोला। याद राख्नुहोला, यो नम्बर डायल गर्दा तपाईले एनटिसी नम्बरबाट अथवा एनटिसीको सिमबाट डायल गर्नुपर्ने हुन्छ। एनटिसीको सिमबाट 1600 डायल गर्नुभयो भने तपाईलाई एसईईको सिमल नम्बर थिच्न भनेछ। त्यसपछि तपाईले सिमल नम्बर थिच्नुहोला, तपाईको नतिजा त्यहाँबाट बताउनेछ। अब कुराकानी गरौँ हामीले मार्कसिटसहित कसरी हेर्न सकिन्छ भनेर। साथीहरू, मार्कसिटसहित एसईईको रिजल्ट हेर्न पनि एकदमै सजिलो छ। त्यसका लागि तपाईको मोबाइलमा विभिन्न किसिमका ब्राउजर हुन्छन्, जस्तो Chrome browser, Firefox, Opera Mini। तीमध्ये तपाईले एउटा ब्राउजर ओपन गर्नुहोस्। म यहाँनिर क्रोम ब्राउजर ओपन गर्छु है। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले माथि एउटा सर्च गर्ने ठाउँ देख्नुहुन्छ। सर्च गर्ने ठाउँमा तपाईले एसईई है, एसईई RESULT result हानेर सर्च गर्नुहोस् है। सर्च गरिसकेपछि तपाईले सुरुको यो पेज देख्न सक्नुहुन्छ, ntc.net.np वाला है, see.ntc.net.np। तपाईले डाइरेक्ट त्यही हानेर पनि सिधै भित्रको पेजमा जान सक्नुहुन्छ। तपाईले समस्या हुन्छ भनेर मैले यो सजिलो तरिका बताएको। अब यहाँनिर देख्न सक्नुहुन्छ एसईई ग्रेड सिट 2077 भनेको छ, किनकि 78को रिजल्ट त आइसकेको छैन। 78को रिजल्ट त 79मा आउने हो नि त। अब आउने भनेको त 78को रिजल्ट हो। अब हामीले यहाँनिर यो एसईई ग्रेड सिट 2077 भनेको छ, नेपाल टेलिकम भनेको छ। यसमा हामीले टच अथवा क्लिक गर्नुपर्ने हुन्छ। अब क्लिक गरेपछि यहाँ पनि तपाईँले धेरै कुरा हान्नु पर्दैन, सजिलो छ है, एकदम सजिलो छ। यहाँनिर सिमल नम्बर भनेको छ, पक्कै पनि तपाईँको प्रवेशपत्रमा सिमल नम्बर छ, तपाईँलाई यादै होला है। त्यो सिमल नम्बर तपाईँले यहाँ हान्नुहोस्। म एउटा सिमल नम्बर हान्छु, म सिमल नम्बर हान्छु है। यहाँनिर मैले सिमल नम्बर हान्छु 057, यहाँनिर लिस्टमा देखायो 0570094 R। मैले सिमल नम्बर हाने। अब तपाईँले के गर्नु पर्यो त, यतापट्टि डेट अफ बर्थ है, डेट अफ बर्थमा तपाईँले यहाँनिर नआत्तिनुहोस्, यो अलि भर्न अलि मिलाउन समय लाग्छ है। यहाँनिर वाइ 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 भनेको छ नि, यो भनेको इयर भनेको है, तपाईँको वर्ष भनेको। अनि यतापट्टि एमएम भनेको छ, यतापट्टि डिडी भनेको छ। एम भनेको मन्थ, डिडी भनेको के हो त दिन। अब हान्ने कसरी त, जस्तो कि यहाँनिर म हेर्छु, तपाईँ 2056 साले हो है। अब 56 पनि नभनौँ, हामीले 62 साले हो है, 62 हान्नु, 2062। अब यो ड्यास हान्ने है, स्ल्यास हानेर हुन्न, यो ड्यास हान्नु होला, ड्यास हान्नु होला। अब तपाईँको महिना कति हो त, तपाईँ जस्तो कि 1देखि 9 महिनासम्मको हुनुहुन्छ भने तपाईँले अगाडि 0 लाउनु पर्ने हुन्छ, 07 महिना है, 07। अब ड्यास दिनुहोस्। अब गते पनि 1देखि 9 हो भने तपाईँले 0 लाउनुपर्छ। डबल सङ्ख्या हो भने जस्तो 10, 11, 12, 13देखि लिएर र 32सम्म हो भने 0 लाउनु परेन। अब यहाँनिर 24 गतेको बुझ्नुभयो, 24 गतेको हान्नुहोस्। अथवा तपाईँ यहाँ 24 नभएर तपाईँले 1 गतेको हुनुहुन्थ्यो भने 01 हान्नुपर्छ है, 1देखि 9सम्म अगाडि 0 लाएर हान्नुपर्छ। मैले यहाँ 24 हानेँ है। अब 24 हानिसकेपछि यहाँनिर सर्च रिजल्ट भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ, यो सर्च रिजल्ट भन्ने अप्सन छ। यसमा क्लिक गरेर तपाईँले के गर्नु पर्यो त, यहाँनिर सर्च रिजल्टमा क्लिक गर्नु पर्यो है। सर्च रिजल्टमा क्लिक गरिसकेपछि तपाईँको रिजल्ट देखाउँछ, तपाईँको मार्कसिटसहित देखाउँछ है। यहाँ मधुरो आयो होला, तपाईँले अलि प्रष्ट देख्न सक्नुहुन्छ। मार्कसिटसहित है, कुन विषयमा कुन ग्रेड आएको छ, टोटल जिपिए कति आएको छ हैन, यी सम्पूर्ण कुराहरू तपाईँले मार्कसिटसहित हेर्न सक्नुहुन्छ। तल चाहिँ टिएच भनेको थ्योरी हो हैन, यी कुराहरू स्टार लागेको अब्सेन्ट हो, यी कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है। सबै कुरा यहाँनिर हेर्न सक्नुहुन्छ, कुन कुन विषयमा कति कति आएको छ भन्ने कुरा यहाँनिर सबै ग्रेड सिट तपाईँले हेर्न सक्नुहुन्छ। टोटल जिपिए पनि यसरी सजिलैसँग, एकदम सजिलैसँग हेर्न सक्नुहुन्छ। तर अहिले देखाउँदैन है साथीहरू, फेरि अहिले नै चेक गरेर अनावश्यक कमेन्ट गर्ने होइन, मैले भनेको छु। रिजल्ट आइसकेपछि चेक गर्ने अनि मात्र मिलेन भने कमेन्ट गर्ने। अब तपाईँको कहिलेकाहीँ त्यो डेटमा पनि इरर देखाउँछ है, तपाईँको डेटमा के गर्छ त, इरर देखाउँछ हैन, यो डेट चाहिँ मिलेन, यो बर्थडे फर्मेट मिलेन भन्छ है। तपाईँले यहाँनिर अब 2051 तिनीहरूमा तपाईँले अगाडि जिरो लाउनु भएन भने बर्थडे फर्मेट मिलेन भन्छ। त्यसमा चाहिँ राम्रोसँग लगाउनु भयो भने तपाईँको बर्थडे फर्मेट पनि मजाले मिल्छ, यसमा कुनै पनि समस्या हुँदैन साथीहरू। त्यस्तै गरेर एसईई रिजल्ट हेर्ने अर्को तरिका छ, यहाँनिर हेर्नु त यहीँ छ सबै तरिका है। यो वेबसाइटमा आइसकेपछि यहाँनिर हेर्नुहोस्, एसईई रिजल्ट हेर्नको लागि टाइप गर्नुहोस् मोबाइलको म्यासेजमा बसमा गएर तपाईँले के गर्नुपर्छ, एसईई टाइप गर्नुहोस्, त्यसपछि एक स्पेस दिनुहोस् होइन, त्यसपछि तपाईँको सिमल नम्बर राख्नुहोस् होइन, अल्फाबेट सहित सिमल नम्बर राख्नुहोस् र तपाईँले कतिमा पठाउनुहुन्छ त्यसलाई 1600मा सेन्ड गर्नुहोस्। तपाईँको नतिजाको रिजल्ट केमा आउँछ त, तपाईँको मोबाइलमा आउँछ। यो पनि के गर्नुपर्छ, तपाईँले एनटिसीको सिमबाट नै पठाउनुपर्छ। हस् त साथीहरू, केही नबुझेको कुरा छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अथवा मैले भिडियोको डिस्क्रिप्सन बक्समा सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटकको लिङ्क दिएको छु, त्यहाँबाट मलाई फलो गर्न पनि नबिर्सिनु होला र नबुझेको कुरा त्यहाँबाट के गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मेरो भिडियोको डिस्क्रिप्सन बक्समा गएर तपाईँले आफ्नो सिमल नम्बर र डेट अफ बर्थ राख्नुभयो भने म पनि फुर्सदमा भएको समयमा तपाईँको रिजल्ट हेरेर तपाईँको मार्कसिट तपाईँलाई म्यासेजबाट पनि पठाएर सहयोग गर्न पनि सक्छु। हस् त, अहिलेलाई हाम्रो जानकारी यति नै। आगामी दिनमा के कस्ता भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। नयाँ भिडियोको साथमा फेरि आउनेछौँ। अहिलेलाई भने बिदा हुन्छु। च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला है त, अनि जानकारीको लागि सक्दो सेयर पनि गर्नुहोला।